बजेट हो?
यो कस्तो हुँदो रहेछ भने ठेक्का प्रणालीमा चाहिँ अब त्यो लो बिलो रेटमा पनि गर्छ होइन, तर हामी आफै खट्यौँ भने उपभोक्ता मार्फत खट्यौँ भने चाहिँ धेरै काम हामी समापन गर्छौँ। जो चाहिँ योपालि मलाई लाग्छ 70,000 भन्दा बढी मान्छेको उपस्थित हुनेछ होइन। त्यो 70,000 मानिसको उपस्थितमा चाहिँ हामी समापन गर्दैछौँ। त्यो समापनको लागि चाहिँ यहाँनिर प्रति व्यक्ति 25 रुपियाँ हो होइन।
यहाँ चाहिँ के भयो?
अनि पिकनिकको चाहिँ हामीले हटहरू हेरेर जस्तै यहाँ स्टेजमा भयो भने हामीले 1000 रुपियाँ लिन्छौँ। यो सेवा सुविधा सम्पन्न यो पार्क हुन्छ होइन। त्यसले गर्दा म सम्पूर्ण यहाँ चाहिँ महानुभावहरूलाई यो एउटा धरानको आकर्षण केन्द्र यहाँदेखि मुनि
काम गर्दै हुनुहुन्छ भन्ने कुरा गेटअपले पनि।
त अहिले सर्वप्रथम त म के अरे तपाईँहरूको मिडियाको चाहिँ नि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो यो 5084 किराँत राईहरूको महान चाड उभौली साकेला 5084 चाहिँ यही जेठ 10 गतेदेखि हामीले चाहिँ सुरु गर्दैछौँ, वैशाख पूर्णिमाको दिनदेखि होइन। र त्यसको म शुभकामना दिन चाहन्छु। र त्यो हाम्रो 26 गते चाहिँ 10 गते तपाईँको हाम्रो विजयपुर दरबार परिसरबाट चाहिँ ढोल झ्याम्टा खोलेर हामी सुनसरी जिल्लाभरि चाहिँ नाच्छौँ होइन। त्यसपछि अन्तिम 26 गते चाहिँ यहाँ हामी समापन गर्छौँ, जो चाहिँ योपालि मलाई लाग्छ 70,000 भन्दा बढी मान्छेको उपस्थित हुनेछ होइन। त्यो 70,000 मानिसको उपस्थितमा चाहिँ हामी समापन गर्दैछौँ। त्यो समापनको लागि चाहिँ यहाँनिर यो हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको मेयर कोष मार्फत हामी उपलब्ध रहेको पैसाले चाहिँ यहाँ इन्टरलक टाली बस्दैछ।
यहाँ चाहिँ के भइराखेको छ? ओहो,
र यहाँ हेर्नु न हामी यो हामी चाहिँ प्रकृतिलाई मान्ने पुज्ने भएको हुनाले यो रुखहरूलाई पनि सेभ गरेर यसको कुनै जरा सपोर्ट नकाटेर यसलाई पनि जोगाएर हामीले काम गर्दैछौँ होइन। यहाँ इन्टरलक टाली बस्छ। त्यसपछि हाम्रो पर बाल उद्यान साकेला बाल उद्यान हामी 26 गते नै उद्घाटन गर्दैछौँ। त्यसको लागि पनि हामी त्यहाँ तयारीमा जुटेछौँ। यहाँ तपाईँलाई अब घुमाएर देखाउँ है त।
यही कम्पाउन्डभित्र के?
यो कम्पाउन्डभित्र लु आउनुहोस्।
के के भन्दैछन् त यो साकेला पार्कभित्र?
यो चाहिँ अब इन्टरलक टाली हो, यो स्टेज हो होइन। यसको चाहिँ यहाँ चाहिँ हाम्रो स्टेज भएको हुनाले यो चाहिँ अगाडिको प्राङ्गण भनौँ न, यो साकेला प्राङ्गण होइन।
ओहो,
यो साकेला पार्कभित्र म तपाईँलाई स्याट्ट सरर देखाउँछु। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरको नगर मेयर कोष मार्फत, यो चाहिँ हाम्रो निवर्तमान मेयर तिलक सरको मेयर कोष मार्फत
हजुर, एहे एहे, उहाँको हजुर
टाली चाहिँ यो टाली।
प्राप्त रकमबाट चाहिँ त्यो बनायौँ होइन।
हजुर हजुर
उहाँ हुँदा योपालि अब अहिले हाम्रो हर्क
हर्क साम्पाङ मेयर कोषबाट चाहिँ हजुर
यो बन्यौँ। अब तपाईँलाई यहाँ देखाउँदैछु, यो हाम्रो ग्रिनरी एरिया हो।
हजुर,
यहाँ फेरि हामीले पानी हाल्दैछौँ होइन। यो चराचुरुङ्गी पोखरी, यहाँ चाहिँ तपाईँको विभिन्न प्रजातिको चराचुरुङ्गी आउँछ, पानी खान्छ, माछा पनि छ यहाँ।
एहे, हजुर, यहाँ माछा पनि छ, यो पानी हालिराखेको चाहिँ हजुर,
माछा हुन्छ, माछा खानेले माछा खान्छ, पानी पिउनेले पानी पिउँछ होइन।
ओहो,
यो चाहिँ चराचुरुङ्गी पोखरी, यिनीहरूले चाहिँ बचाएर यो आँप लिचीमा यसरी पानी हालिदिन्छ। यो फुच्चीहरू
ए हे,
एहे, फुच्चीहरूले।
नानीहरू आफ्नो स्वेच्छाले आउँछ होइन, आउँछ।
स्वेच्छाले श्रम गर्दैछन् नानी।
अब श्रम, यो सब श्रम, हामी श्रम गर्छौँ भन्छौँ होइन, तिमीहरूको श्रम शोषण हुन्छ भन्छु होइन। हामी कम्तीमा सानो बकेटबाट त पानी उठाउन सक्छौँ नि त, लाउन सक्छौँ भन्छ होइन। अनि फेरि
हर्क साम्पाङ मेयरको अलिक प्रभावित हो कि क्या हो बच्चाहरूलाई बच्चा।
प्रभावित होला।
ओहो,
यो हाम्रो ग्रिनरी एरिया, यो चाहिँ डुबो होइन।
ओहो, हजुर, अहिले पानीको अभावले गर्दा सायद होला यो।
अलिकति अब फेरि हुन्छ यो। अब यो एरिया चाहिँ हाम्रो साकेला बाल उद्यान हुन्छ।
ओहो,
यहाँ तपाईँको नानी काटेर खेल्ने ठाउँहरू स्पोट बनाउँछौँ होइन।
हजुर
यो 26 गते नै हामी उद्घाटन गर्छौँ। हामीलाई दाताहरूले यो चाहिँ कस्तो भने अहिले त हामी गेट प्रवेश गरौँ, अहिले म गेट देखाउँछु होइन।
हजुर
त्यो गेटमा पनि मेयर साहबबाट प्राप्त मेयर कोषबाटै अघिल्लो सालको बजेटबाट बनेर त्यहाँबाट उब्रेको उबारेको पैसाले चाहिँ यो ट्रस्ट लगाएको छौँ, बनाएको छौँ। यो चाहिँ साकेला बाल उद्यान हुन्छ यो एरियामा। नानी काटेर खेल्ने ओर्ने टिपेटी अब ट्याकल चुकुल तपाईँको यो उहरू थुप्रो चिजहरू बन्दैछ यहाँ होइन।
हजुर
अब यो हाम्रो एरियामा हामीले अस्ति असार 15मा 400वटा तपाईँको आँप र लिची रोप्यौँ, अहिले यत्रो भयो।
हजुर हजुर।
अब माथि मेरो साहबले पनि रोप्नु भएको छ होइन, कत्रो भयो। यो चाहिँ अहिले हामीले असार 15 मा रोपेको नि होइन।
ए हे हो रहेछ, निकै ठुलो भइसकेको रहेछ।
अहिले हाम्रो चाहिँ यो खडेरीको कारणले हो टेकेर अलिक कम भएको होला।
हजुर।
तपाईँको लगभग 250-55वटा चाहिँ बाँचेको छ, बचाएको छु भनौँ न, यस्तो सुक्खा खडेरीमा पनि यस्तो छ होइन।
यो सुक्खा खडेरीमा पनि। हजुर
अनि अब यता आउनु, तपाईँलाई अहिले साकेला पार्कमा हामीले व्यवस्थित खानेपानी अन्डरग्राउन्ड गरेर ल्याइदिएको छौँ ठाउँ ठाउँमा।
हजुर हजुर हजुर।
पिकनिक खानु आउनेहरूलाई तपाईँको ड्राई पिकनिकको लागि यो टोइलेटहरू सबै हामीले चाहिँ पानीहरू व्यवस्थापन गरेको छौँ।
ए हे ए हजुर
अब यसलाई यसको पछाडिबाट चाहिँ सर्ट टोइलेट सर्ट युरिनल पासको लागि चाहिँ हामी यहाँ बनाउँदैछौँ।
हजुर
अब पर्सिदेखि बन्दैछ, जम्मा 3 ठाउँमा बन्दैछ होइन।
हजुर।
हेर्नु न, माया लाग्छ यी नानी केटाकेटीले यसो आएर छुट्टी भइसकेपछि उनीहरू आएर हालिदिन्छ होइन, पानी हाल्छ नि, यसो जोगाएको छौँ होइन।
ओहो ल ओहो ओहो हजुर।
यो चाहिँ नेतृत्वले जे सिकायो त्यही त सिक्ने हो होइन। हामीले पानी हाल्नु नपाउने होइन,
ए आन्दोलन नै हुन्छ यो।
हामीले पानी हाल्नुपर्छ, हाम्रो टाइम हो, हाम्रो बोक्नु। किन यो वरिपरिको नानीहरू केटाकेटीहरू होइन कति जिम्मेवारी बोध लाग्ने गर्छ कि यिनीहरूलाई। हेर्नु न त्यहाँ बाल्टी बोकेर। नानी तिमीहरू बिस्तारै गर्नु ल, गहिरो त छैन तर पनि।
पानी पानी।
नमस्ते, एकैछिन ल।
र यदि छिर्दाखेरि पिकनिक पनि आउँछ भन्नुभयो होइन, ड्राई पिकनिक होइन, छिर्दा चाहिँ के छ यसको
यस्तो छ, प्रति व्यक्ति 25 रुपियाँ हो होइन। अनि पिकनिकको चाहिँ हामीले हटहरू हेरेर जस्तै यहाँ स्टेजमा भयो भने हामीले 1000 रुपियाँ लिन्छौँ होइन, 1000 रुपियाँ लिन्छौँ। अनि तपाईँको पर ठुलो अनि अरू ठाउँमा अब 1000 सङ्ख्या हेरेर।
सङ्ख्या
अब हेर्नु न प्राकृतिक कस्तो तपाईँको गुलिबर खिरी छ नि त फुलेको कति है, कति सुन्दर।
ओहो कस्तो राम्रो, कति सुन्दर होइन, वा दामी। अब यहाँ चाहिँ यो इन्टरलकवाला यो टाइल हालिसकेपछि त झन्
यसमा हामी पुरै लागिरहेको छौँ, खटिरहेको छौँ होइन। अब
अहिले चाहिँ कति बराबरको यो टाइल हामी लाउँदैछौँ यहाँ?
यो नगर प्रमुख कोषबाट 11, अरू चाहिँ जिल्लाको आफ्नो आन्तरिकबाट लगाएको छौँ। अब यहाँनिर हाम्रो दाताहरूले कुर्सी ल्याइदिनु भएको छ, अब यहाँनिर लगाएपछि मान्छे बस्ने चाहियो होइन, यसरी डोनेट गर्नु भएको छ।
हजुर हजुर।
अब तपाईँको यो नयाँ कुर्सी आजै आएको हाम्रो यो मेयर साहबकै ऊबाट कोषबाट गत साल लिएर बनायौँ।
यो पनि नयाँ हो। हजुर हजुर।
त्यहाँनिर त्यो काम राम्रो देख्नु भएको हुनाले फेरि पनि होइन।
यो गेट गत साल चाहिँ यो गेट हजुर
यो के हो यो सालको चाहिँ यहाँ आउँदैछ।
यहाँ आउँदैछ।
अब यो चाहिँ हाम्रो फेरि रोज गार्डन, यो चाहिँ रोज गार्डन, यहाँ चाहिँ विभिन्न प्रजातिको रोज गार्डन, माथि रोज गार्डन छ नि होइन, श्रम संस्कृति पार्कमा।
ए ए रोज गार्डन छ छ छ छ
यो चाहिँ हाम्रो साकेला पार्कभित्रको रोज गार्डन, यहाँ विभिन्न प्रजातिको छ, अब फुलिसक्यो होइन।
रोज गार्डन।
यो चाहिँ हाम्रो धरान 9 र 10 को अध्यक्ष रूपा राई नानाको बाबाको स्मृतिमा उहाँको परिवारले बनाइदिनु भएको लगभग यो 12 लाख बराबरको यो दाताले यो सबै दाता आफै आउनुहुन्छ होइन।
ओहो यो भनेपछि दाताले नै सौजन्य गर्नुभएको यो,
अब त्यो
यसलाई संरक्षण गर्नु सरसफाइ गर्न उहाँहरू आफै आउनुहुन्छ,
आउनुहुन्छ र यहाँ हामीले पनि छ, हाम्रो यहाँ स्टाफ पनि हुनुहुन्छ होइन। र उहाँ चाहिँ 92 इयर्सको हुनुहुन्छ आमा होइन, उहाँ पनि आउनुहुन्छ।
उहाँ पनि आउनुहुन्छ।
उहाँ आउनुहुन्छ, आमा छोरी आउनुहुन्छ। के अरे रूपा नानाको श्रीमान हाम्रो भेना युवराज राई, हिजोको चाहिँ आँखाको शल्यक्रिया भएको हुनाले हिजो रेस्ट भन्छ।
हजुर हजुर।
म उहाँको शीघ्र स्वास्थ्यलाई कामना गर्छु होइन। यो चाहिँ निजी। अब यता आउनुहोस्,
भनेपछि यो साकेला पार्क यहाँ निर्माण गर्नको लागि चाहिँ सरकारको बजेट प्लस दाताहरूद्वारा पनि यहाँ चाहिँ यो बनाउनुको लागि सहयोग छ।
दाताहरू व्यक्ति यो चाहिँ निवर्तमान मेयर तिलक सरकोले रोप्नु भएको आँप।
ए हे यो त फल्छ होला।
यो हेर्नुहोस्, यो टिपिकल हाम्रो होइन।
ए यो गाउँले।
अब चट्टै बसेर गाउँले। यो पनि हाम्रो शोभा नानाले निजी होइन खर्चमा 12 लाखमा बनाइदिनु भएको यो वाबु पोखरी।
ओहो ओहो
यो तल्लो तपाईँको पुल छ, यो चाहिँ हाम्रो तिलबहादुर दाजुले उहाँको बुबा शिवजङ र आमाको नाममा स्मृतिमा बनाइदिनु भएको पुल होइन, त्यो बन्दैछ।
हजुर हजुर हजुर। ओहो
अब यता हेर्नुहोस्, योपालि हाम्रो धरान 18 को नाच स्थल होइन,
यो चाहिँ यो धरान 18 को नाच स्थल।
यो 18 को नाच स्थल, यो चाहिँ 18 नम्बर वडा
उहाँहरूले मात्रै प्रयोग गर्न पाउने उसको आफ्नो आफ्नो छ।
प्रयोग गर्ने उहाँहरूको स्थल त्यो त आफ्नो आफ्नो वार्डको छ नि त। यो चाहिँ यो 18 नम्बर वडाको वडा बजेटबाट विनियोजित रकम हो।
ए ए ए
उहाँहरू त्यो प्याराफिट चाहिँ फेरि हाम्रो निजी व्यक्तिगत दाताहरूले बनाइदिनुहुन्छ।
निजी दाताले फेरि बनाइदिनु भएको।
अब यहाँ
यहाँ बसेर चट्ट यहाँ नाचेको हेर्ने।
हेर्ने, अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो सिकुवा, यो चाहिँ हाम्रो धरान 18 को अध्यक्ष उपासी मिश्रले बनाइदिनु भएको यो सिकुवा हो।
ए हजुर, मूल ढोका यो
यो ढोका, मूल ढोका छिर्ने, छिर्ने यो चाहिँ खोपी होइन, यो बन्दैछ लगभग अब 3-4 दिनमा सबै बनिसक्छ, छिर्छ गर्छ होइन।
खोपी बन्दैछ। यो सिकुवा भित्र छिर्छौँ हामी।
अब यहाँनिर यस्तो घरमा परम्परागत उहरू थुप्रो बन्छ।
ओहो ओहो ओहो,
अब यो चाहिँ हाम्रो तपाईँको प्रदेश माननीय नेपाली कङ्ग्रेसको चाहिँ नि समानुपातिक माननीयज्यू ममता योन्जन ज्यूबाट चाहिँ 5 लाखको
हजुर, ओहो ओ
बजेट उहाँले पारिदिनु भएको हुनाले यो काम अब लगभग सम्पन्न हुन आँटेछ।
हजुर,
त्यो किन भन्दाखेरि हामीले 20 लाख लाएर यहाँ पानी ट्याङ्की बनायौँ होइन, तर यो घाम पानीले गर्दाखेरि अलिकति भएको हुनाले यसलाई चाहिँ ट्रस्ट आउनुपर्ने आवश्यकता थियो र मैले नै चाहिँ माननीयज्यूलाई भनेपछि माननीयज्यूले एक वर्षमै चाहिँ हालिदिनु भयो, यो सम्पन्न हुन आँट्यो।
बनायो। ओहो, माथिको
माथिको ट्रस होइन, यो सबै टालिन्छ। अब यहाँ आउनु,
मलाई जानकारी गराउँदै हुनुहुन्छ। सुम्निमा पारुहाङ गाविसको
यहाँ हामीले चाहिँ यसरी रुखहरूलाई पनि ट्याग गरेको छौँ। यो चाहिँ के को रुख भनेर नानीहरूले थाहा पाउँछ, खयर भनेर, खयर होइन, खयर।
खयर, ओहो, खयर खयर,
यहाँ तपाईँको 150वटाभन्दा बढी प्रजातिको बोट बिरुवाहरू छन् होइन।
हजुर,
अब यता पनि त्यो चाहिँ हाम्रो दाता कृष्णदेव बाजे र दयानी ले चाहिँ आफ्नो निजी उमा चाहिँ लगभग 28-30 लाखमा बनाइदिनु भएको है।
ओहो ओहो, यो ओहो, ल म त पहिलोचोटि आउँदैछु यहाँ है।
यो सुम्निमा पारुहाङ हो। अब यो चाहिँ तपाईँको फेरि भाले भन्नु छ नि, यो भाले चाहिँ के भन्दा साकेला भनेको, साकेलालाई भाले चाहिने, नौसिङ्गे भाले भन्छ नि त।
यो भाले किन कसरी भाले चाहिन्छ?
यो चाहिँ यसको हेर्नु त सिङ गर्नु पऱ्यो त, 1 2 3 4 5 6 7 8 9, त्यही भएर नौसिङ्गे भाले।
यो सिङ गर्नै पर्छ होला, 9वटा सिङ।
यो चाहिँ हाम्रो साकेला भाले, यो साकेला पाहाड भएको हुनाले साकेला भाले होइन।
ओहो, हजुर हजुर,
अब यहाँ पनि इन्टरलक टाली हामी लाउँदैछौँ, यहाँ लाउँदैछौँ होइन, त्यही बजेट।
ए यहाँ पनि त्यही बजेट हो दाजु, त्यही बजेट हो।
यो कस्तो हुँदो रहेछ भने ठेक्का प्रणालीमा चाहिँ अब त्यो लो बिलो रेटमा पनि गर्छ होइन, तर हामी आफै खट्यौँ भने, उपभोक्ता मार्फत खट्यौँ भने चाहिँ धेरै काम हुँदो रहेछ होइन।
हजुर
भनौँ न 10 लाखको पोसाक बस्तीले त्यत्रो गेट सम्पन्न ग्रिन हेट लाएर होइन, हरेक लाएर उभारेर पनि त्यहाँ अर्को बनायो नि।
गऱ्यौँ। हजुर
त्यस्तै अब यहाँ पनि सबै बस्छ। यो हाम्रो मल्टिपर्पजको तपाईँको हल हो।
हजुर,
योपालि चाहिँ प्रदेशको सङ्घको माननीयज्यूहरूलाई चाहिँ र हाम्रो नगर धरान नगरको बजेट मागेर भए पनि यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ।
यसलाई बाँकी के छ यसलाई दाजु? अब
अब यसलाई अलिक उठाउने, यसलाई उठाउनु पर्छ, अलिक बढाएर तपाईँ एसीयुक्त होइन आधुनिक चाहिँ नि धरानको, किनभने यत्रो ठाउँमा यति ठुलो कार्यक्रम गर्ने ठाउँ छैन नि त।
हजुर हजुर, ए हजुर,
अब त्यसले गर्दा यहाँ चाहिँ धरानको सबैभन्दा ठुलो कार्यक्रम गर्ने हल बनाउने हाम्रो योजना हो होइन।
छैन हल, हजुर
जति हाम्रो अगाडि नेतृत्वले प्रयास गर्नुभयो, अब हामीले थप यसलाई सम्पन्न गर्नेतिर जाँदैछौँ होइन। अब यो हेर्नु, अब यो ठाउँमा चाहिँ यो तपाईँको हाम्रो किराँत राईहरूको जन्मिँदा मर्दा जिउँदा चाहिने वनस्पति उत्पादन गर्ने ठाउँ हो।
हजुर हजुर, घुङ्री हो हो,
यो तपाईँको घुङ्रिङ हो होइन, यो यहाँ चाहिँ घुङ्रिङ छ तपाईँको, त्यहाँ तपाईँको अम्लिसो छ होइन, त्यहाँ तपाईँको वाइ छ होइन।
अम्लिसो पर हो,
त्यसले गर्दाखेरि के के चाहिन्छ, यो धेरै चिज हामी रोपेको थियौँ तर अलिकति उत्पादन गर्न सकेन।
हजुर हजुर,
अब तपाईँको भर्लाको पत्ता पनि यहाँ राखेको छौँ होइन।
ओहो ओहो,
अब यहाँनिर छ, हामीले यो साल यो लिएर यहाँ रोपेको होइन।
भर्लाको पत्ता कता?
यो भर्लाको पत्ता होइन, यसरी अब यो फेरि आफै हुन्छ।
ए ए हो रहेछ हो रहेछ, पात सबै झरिसकेको रहेछ।
यसरी हामीले गर्दैछौँ। यहाँ तपाईँको कालो बेसार पनि अब उम्रिन्छ। यहाँ कालो बेसार जो तपाईँको धामी बस्दाखेरि अदुवा जस्तै काट्छ नि होइन, कचुर, त्यो हामी रोपेको छौँ।
हजुर
अब हाम्रो यहाँ अदुवा, चोखो अदुवाहरू पनि हामी रोप्छौँ।
हजुर
तपाईँको हामीले यो पोहोर साल चोखो धान त्यहाँनिर उमारेको थियौँ।
हजुर
अब यसलाई चाहिँ बढाएर यो साइडमा हामी यो असार 15 को दिन धान पनि रोप्छौँ। त्यसले गर्दाखेरि यहाँ हाम्रो विभिन्न आफ्नो वडाको नाचहरू हुन्छ। यो चाहिँ अलिकति कम हुन्छ हामीलाई, किन भन्दाखेरि त्यसले गर्दा अलिकति तलतिर जानुपर्ने अवस्था देखिरहेछौँ होइन। यो साकेला पार्कभित्र हामीले सबै पानीहरू ठाउँ ठाउँमा पुर्याइदिएको छौँ, धारा धारा र बिजुलीहरू अन्डरग्राउन्ड गरेर व्यवस्थित गर्ने प्रयत्नमा छौँ। अब यो हटमा यो मल्टी पर्पज हलमा मात्रै बिजुली अन्डरग्राउन्ड गरेर ल्याउन बाँकी छ। यो भोलि बन्दैछ। त्यो भइसकेपछि एक किसिमको सेवा सुविधा सम्पन्न यो पार्क हुन्छ होइन। त्यसले गर्दा म सम्पूर्ण यहाँ चाहिँ महानुभावहरूलाई यो एउटा धरानको आकर्षण केन्द्र भएको हुनाले तपाईँहरू कुनै पनि कार्यक्रम गर्नुहुन्छ भने हामी सहुलियत रूपमा होइन ठाउँ उपलब्ध गराउँछौँ होइन।
हजुर
र यो आन्तरिक पर्यटकको एउटा केन्द्रबिन्दु पनि बन्दैछ। त्यसले गर्दा तपाईँको मिडिया मार्फत सबै तहमा रहनुभएका नेतृत्वज्यूहरूलाई यो यसको वृद्धि विकासको लागि होइन, यो ठाउँको विकासको लागि पनि तपाईँहरूको आफ्नो हैसियत चाहिँ नि पूर्ण सहयोगको अपेक्षा पनि लिएछौँ। र अब हाम्रो यहाँदेखि देखिने माथि हेर्नु सुम्निमा पार हो।
पारो यही हो।
अब यो हेर्नुहोस् न, यो किन भन्नु नि, यहाँदेखि सबैले प्रश्न गर्छन् सुम्निमा पारो किन हाम्रो त छोरा मान्छे दाहिने, यता आउनुहोस्, छोरा मान्छे दाहिने हुनुपर्ने किन देब्रे भयो होइन, सुम्निमा किन दाहिने भयो भन्ने प्रश्न गर्छन्।
हजुर हो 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 हो
त्यसमा पनि म केही प्रश्न पार्न चाहन्छु होइन।
हो, यो प्रश्न उठिराखेको छ।
हाम्रो चाहिँ किराँतीहरूमा चाहिँ के छ भन्दाखेरि मातृसत्तात्मक होइन, मातृसत्ता आमालाई बोजूलाई मान्ने चलन र हाम्रो सुम्निमा पारुहाङ सुम्निमा होइन, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ छोरी चेलीलाई मान मर्दन गर्ने सम्मान गर्ने भएको हुनाले हाम्रो चाहिँ सुम्निमालाई दाहिनेपट्टि यता अनि पारुहाङलाई चाहिँ देब्रेपट्टि राखेको छौँ होइन।
हो हो, दाहिनेपट्टि देब्रेपट्टि
कि त अब हिन्दू शास्त्रहरूमा अब मा चाहिँ पितृसत्तात्मक भएको हुनाले छोरै बढी भएको हुनाले अब
अगाडि दाहिनेपट्टि।
शिव पार्वती होइन आलोचना गऱ्यो भने तर व्याख्या शिव पार्वती होइन, विष्णु लक्ष्मी हुन्छ नि, तर हाम्रो चाहिँ सुम्निमा पारुहाङ, त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो दाहिने हामीले सुम्निमालाई राखेको। र हाम्रो कस्तो छ भने तपाईँको घडी घुम्छ यसरी, तर हाम्रो साकेला चाहिँ एन्टी क्लक घुम्छ, उल्टो उल्टो घुम्छ होइन, विपरीत।
ए ठिक उल्टो, ठिक विपरीत।
अनि अर्को कुरा के छ, अन्य तपाईँको अहिले त्यहाँ तपाईँले देखाउँथेँ, अन्य धर्मावलम्बीहरूको आफ्नो आस्था केन्द्रहरू, मन्दिरहरू, गुम्बा, चैत्यहरू, बिहारहरू चाहिँ तपाईँको होइन गजुर अथवा थोप्छ नि त, हो किन, मठ मन्दिरहरूको हुन्छ, तर हाम्रो चाहिँ खुल्ला हुन्छ।
ए
हाम्रो चाहिँ के हुन्छ त उहाँहरू चाहिँ घाम पानी हावाहुरीबाट चाहिँ नि त्यसलाई जोगाउनुहुन्छ। हाम्रो चाहिँ थान चाहिँ घाम हावा पानी हुरी छिर्नु पर्यो।
छिर्नु पर्यो।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ थानमा चाहिँ तपाईँको माथि गजुर हुँदैन, तपाईँको चुचुरो हुँदैन, जसै घरको धुरी भनौँ न, धुरी हुँदैन। त्यसले गर्दा हाम्रो थानहरू खुल्ला हुन्छ। त्यो थान पनि हाम्रो साकेला थान त्यहाँ छ। 10 गते हाम्रो साकेला धमिनी आएर पुग्दै हुनुहुन्छ।
हजुर
तपाईँलाई पनि म निम्तो दिन चाहन्छु।
हजुर हजुर हजुर। जुन अहिले यो टाइल लाउँदै हुनुहुन्छ, यो अहिले कहिलेसम्ममा सकिन्छ?
यो अब 5 दिन, 5 दिन।
5 दिन।
यो चाहिँ हाम्रो फेरि
यो कार्यक्रम हुनुभन्दा अगाडि सकिसके आउँछ यो
एकदमै यो त हाम्रो 5 दिनमा।
5 दिनमा।
अब यो चाहिँ फेरि एकदम यो ध्यान केन्द्र हो।
एहे
तपाईँको यहाँ आएर च्याट्ट आएर यसरी आनन्दले यसरी बस्ने होइन।
अँ एहे ल
तपाईँले यसो गर्नुभयो भने एक किसिमको आनन्द आउँछ, किन बर पिपलको आफै पनि हावा चाहिँ होइन अक्सिजनयुक्त, त्यसको मुनि होइन। त्यसले गर्दा यसलाई चाहिँ हामीले यो लहरे बर हो होइन।
साह्रै
त्यसै लहरे बरको चाहिँ के रहेछ भने तपाईँको यहाँ चोट पार्नुभयो, यहाँ चोट पार्नुभयो अनि यसरी जोड्नुभयो, यो जोडिँदो रहेछ क्या।
फेरि जोडिन्छ।
यो चाहिँ अचम्मको लाग्यो मलाई यो लहरे बर।
लहरे बर त्यसैको भनेको होइन रहेछ होइन।
होइन सर, यो चाहिँ फेरि तपाईँको हाम्रो दासा रत्नचोक देख्नुभएको छ नि, रत्नचोकको बासी हाम्रो दाता चाहिँ उहाँहरूले पुर्खा स्मृतिमा रत्नचोकको मन्दिरलाई चोक्कैमा भएको ठ्याक्कै अझै बनाइदिनु भएको।
ओ हजुर, ठ्याक्कै टिपेर यहाँ ल्याउनु भयो है। ए ठ्याक्कै रहेछ यहाँ होइन।
ठ्याक्कै हेर्नु न,
यो टाटाले नै बनाइदिनु
यो टाटाले हो। ऊ त्यो तलको हाम्रो तपाईँको किराँत राई यहाँ यहाँको विश्व संरक्षण सदस्य सानी राई।
हजुर। ए सानी राई, ओहो चिन्छु चिन्छु उहाँलाई।
सानी राई हेर्नु, हाम्रो चाहिँ श्रममा पनि भयङ्कर चाहिँ हिँड्नुहुन्छ एकदम, शून्य तामाङलाई सिकाइ गर्नुभयो होइन, एकदम एकदम।
भयङ्कर सहयोग गर्नुहुन्छ उहाँ, आर्थिक भौतिक सबै गर्नुहुन्छ उहाँ।
उहाँले चाहिँ आफ्नो पितृहरूको बाबा र मम्मीको स्मृतिमा बनाइनु भएको यो होइन।
हजुर,
अब यहाँको हाम्रो फलफुलहरू चिउरी छ होइन, आँप छ, सबबाट हामी चाहिँ यो चिउरी आँपहरू चाहिँ चराचुरुङ्गीले नै खाओस् भन्छु। हेर्नु न त्यहाँ आँप फलेको, आँप
आँप फलिरहेको
चलिराखेको छ है।
फलिरहेको छ, आँप फलेको छ, यो सानो रुखमा पनि फलिरहेको छ होइन।
कति धेरै फलेको हौ।
ए यो चाहिँ हाम्रो सानी राई उहाँको।
सानी होइन, यो चाहिँ हाम्रो के अरे तपाईँको कार्यक्रममा यहाँ डस्टबिन राखिदिन्छु।
हजुर,
कार्यक्रम गर्छ नि यो ठाउँमा गर्छ नि, डस्टबिनलाई साइडमा राखिदिन्छु किन फोहोर नगरोस् भनेर होइन। अब यसले चाहिँ छैन, त्यसले गर्दा यहाँ सेपमा राख्छु।
यसलाई चाहिँ जस्तै घाम पानीले पनि नबिगारोस् भनेर
भनेर। ए अनि योपालि तपाईँको साकेलामा हाम्रो 3वटा गेट हुन्छ, मुख्य प्रवेशद्वार, अर्को पनि त्यहाँ दक्षिणपट्टिबाट, अनि यताबाट पनि 3वटा हुन्छ।
यो रहेछ। एहे पहिला त यो थियो, त्यो थियो होइन।
यो तपाईँको यहाँ त थिएन, यो गेट चाहिँ हाम्रो मुख्य प्रवेशद्वार थियो पहिला यो।
हजुर हजुर, यो चाहिँ
अब यो चाहिँ साइड गेट भयो। मुख्य प्रवेशद्वार चाहिँ हामीले शानदार बनायौँ। विभिन्न पर्यटन बाट काँक्रेभिट्टाबाट पनि हामीले अब पेसेन्टहरू भयो, पनि हामी खटाएर पल, गुलिमोहर, विभिन्न प्रजातिको सयौँ प्रजातिको छन् होइन।
तल्लै तल्लै
तपाईँको रुख कटहरहरू, त्यसले गर्दाखेरि हामी चाहिँ जति सक्दो यो बोट बिरुवालाई रोप्छ नि त, चिउरी लट्टरम्म फलेछ
चिउरी त आहा तल्लै फल्याएर रहेछ त।
होइन। हेर्नुहोस् न, अब तपाईँको जेठ 25-26 गतेतिर लगभग पाक्छ यो।
ए ल, यो फल ल
होइन, अब यसरी हुँदैछ। तपाईँलाई मैले देखाउँ, हाम्रो साकेला थान यहाँनिर छ।
एकचोटि हामी पुग्छौँ त्यहाँ।
अनि
ए किङफिसर आउँछ यहाँ
होइन, हामी कस्तो आउँछ नि
है,
तपाईँको पानी खान्छ, माछा खाने माछा खान्छ।
पानी खाने पानी खान आउँछन्, माछा खाने माछा खान आउँछ।
माछालाई चाहिँ हामी चारो हाल्छौँ होइन।
किङफिसर।
अब यो चाहिँ सिङ्गापुरे हाम्रो केदार भाइबाट सौजन्य चाहिँ लहरे आँप भन्छ।
ए
अब यसलाई चाहिँ यसरी योपालि लान्छौँ होइन।
रुखतिर चढ्छ यो।
रुखो छ। अब यो पोहोर साल बनाएको हाम्रो टिम हो होइन।
ओहो अह, यो पोहोर साल हामीले रेकर्ड पनि गरेका छौँ हामी।
अब यसको साटो अब सायद उहाँले केही न केही बनाउनुहुन्छ होइन।
ओहो कस्तो राम्रो है,
हाम्रो यो साकेला छ नि
मूल चाहिँ यो हो।
यहाँ, यो उहाँहरूलाई नै हामीले राख्नु दिन्छौँ।
हजुर
उहाँको अनुमति बेगर हामी खोल्दैनौँ पनि।
हजुर।
र अब यो सरसफाइ उहाँको चाहिँ नि कहिले हुन्छ हामी आएर सहयोग चाहिँ गर्छौँ होइन, तर सकभर उहाँले आफै गर्नुहुन्छ। त्यसले गर्दा हेर्नु न, यो पानी नपरेर है रुखहरू हेर्नु त अहिलिरहेको छ।
ओहो ओइलिरहेको छ हेर्नुहोस् न, यो ओइलिरहेको छ। त्यसो भए ल
अब योपालि हामीले मलाई लाग्छ 10 गते हाम्रो साकेला पुजेपछि चाहिँ पानी पर्छ।
पर्छ
किन सालै नै हामीले त्यो अनुभव पनि गरेछौँ र हाम्रो मुन्धुममा पनि त्यही किसिमको छ होइन।
त्यही छ।
यसलाई अब ढुकीहरू यसै देखेन नि तपाईँलाई। अब त्यो यो तपाईँको बुनेको लिची भन्छ, सानो त गुलियो हुन्छ, चराचुरुङ्गी खान्छ। अब तपाईँको यो जमुना फलेपछि चराचुरुङ्गी विभिन्न प्रकार बिहान आउनुहोस् कि त्यो चराचुरुङ्गीको आवाज सुन्दै कस्तो आनन्द हुन्छ। ल त्यसले गर्दाखेरि यो यस्तो छ।
चाहिँ यो रहेको सदस्य मानव। ल दर्शक श्रोताहरूले पनि हेर्नु नै भयो होला।
ल
अब हाम्रो आउने
10 गतेदेखि हाम्रो साकेला सुरु र समापन चाहिँ सुनसरी जिल्लाको यहाँ हुन्छ।
सुरु हुन्छ, यहीँ हुन्छ।
अनि यो चाहिँ तपाईँको अब 70,000 मान्छेको उपस्थित हुन्छ र सबैलाई चाहिँ आइदिनु निमित्त म तपाईँहरूको मिडिया मार्फतै यहाँ निमन्त्रणा गरेको छु होइन।
हजुर
र हामीले सक्दो 70,000 भन्दा बढी मानिसहरूलाई व्यवस्थापन गर्नको निमित्त अहिलेदेखि खटिरहेछौँ होइन।
हजुर हजुर।
त्यसको लागि पानीको हामीले यहाँ देख्यौँ 18,000 लिटर छ, 18,000 र 2,000 थपेर तपाईँको 20,000 लिटर पानी हामीसँग हुन्छ,
पानीको व्यवस्था चाहिँ कस्तो छ यहाँ? छ त्यहाँ अघि। ए 20,000 लिटर त्यो दिनको लागि हरेक दिन नै हुन्छ?
20,000 लिटर। त्यो दिनलाई हरेक दिन नै हुन्छ, हुन्छ, तर त्यो दिनलाई चाहिँ हामी विशेष पानी आफैले उयो गरेर राख्छौँ।
हजुर हजुर
20,000भन्दा बढी छ तपाईँको यता पनि छ ट्याङ्कीहरू, किन यो ठुलो पार्क छ होइन, ठुलो भोल्युममा आउने हुनाले पानी चाहिँ हामीले पर्याप्त मात्रा गर्छौँ।
हजुर
र आउनुहुने हामीले वडा वडाबाट आउनुहुने हाम्रो सहभागीहरूलाई निःशुल्क पिउने पानीको चाहिँ नि पनि व्यवस्था गर्छौँ।
हजुर
त्यतिखेर नत्र त सम्भवै हुँदैन होइन।
सम्भव हुँदैन। हस्
ल तपाईँहरूलाई आइदिनु भयो चाहिँ तपाईँलाई विशेष धन्यवाद है त, धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्।